नमस्ते, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। काम लाग्ने कुराको अर्को एउटा नयाँ भागमा यहाँलाई स्वागत छ। काम लाग्ने कुरा आइतबार आउने गर्छ, नर्मली आइतबार सोमबार। काम लाग्ने कुरा परदेशमा रहनुहुने साथीहरूलाई काम लाग्ने विषयवस्तु लिएर अपलोड हुने एउटा भिडियो आरपी सिर्जनको यो वे टु सक्सेसमा अपलोड हुन्छ। आज पनि केही जानकारीहरू छन्। सबभन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ हामीलाई धेरै पहिलादेखि सुन्दै आएको मोबाइल, अब विदेशबाट ल्याएको मोबाइल नेपालमा नचल्ने भन्ने जुन कुरा थियो त्यो कहिलेदेखि लागू हुँदैछ र के कुरा छ यो विषयमा आज हामी कुराकानी गर्छौँ। क्वारेन्टाइनका के रुल्सहरू चेन्ज भएका छन् त्यो विषयमा पनि छोटो छोटो जानकारी छ र साथै अन्य केही जानकारी छन्। कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोलाई सपोर्ट गर्ने संस्था way to success consulting and training centre, जहाँबाट तपाईँले अनलाइन श्रम लिनको लागि सपोर्ट लिन सक्नुहुन्छ। नेपालमा आइपिओ भर्नु पर्यो, सेकेन्डरी मार्केटमा जानु पर्यो भने ब्याङ्क एकाउन्ट खोल्नेदेखि लिएर ब्रोकर अकाउन्ट खोल्ने र सबै ट्रेनिङहरू हामी उपलब्ध गराउँछौँ। तपाईँ विदेशमा हुनुहुन्छ अथवा नेपालमै पनि लाइफ इन्सुरेन्स गर्न चाहनुहुन्छ, सेभिङ गर्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी इन्टरनेसनल ड्राइभिङ पर्मिट पनि बनाउँछौँ, इन्टरनेसनल स्तरको सिभी पनि बनाउँछौँ। यी सबै सर्भिसहरूको लागि तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर तल डिस्क्रिप्सनमा छ र माथि पनि छ। डिस्क्रिप्सनमा हाम्रो सर्भिसहरूको बारेमा डिटेलमा लेखिएको पनि छ। सुरुमा चाहिँ त्यो मोबाइलतिर जानुभन्दा पहिला अब आज यो जुन भिडियो रेकर्ड गरिएको छ, आज 13 तारिक 13/3/2022मा रेकर्ड गरिएको भिडियो। नेपालमा तपाईँले पिसिआर रिपोर्ट नलिकन आउन सक्नुहुन्छ, तपाईँलाई नभए पनि हुन्छ, त्यसको रिपोर्ट चाहिँदैन। तर तपाईँले खोप लगाएको कार्ड अथवा खोपको जुन प्रमाणपत्र छ त्यो चाहिँ चाहिने भएको छ। त्यो एउटा नयाँ रुल छ र धेरै देशहरूमा यो रुल्स लगभग प्राय धेरै देशहरूमा लागू भएको पनि छ र भइसकेको पनि छ। अर्को एउटा जानकारी भनेको जस्तै हामी परदेशमा काम गर्न जानको लागि जाँदाखेरि एउटा श्रम डेस्क भन्ने थियो। जस्तै तपाईँले श्रम स्वीकृति निकाल्नुहुन्छ, श्रम स्वीकृति निकालिसकेपछि अब त्यो श्रम स्वीकृतिको एउटा स्टिकर आउँथ्यो पहिला पहिला, पासपोर्टमा लगाइन्थ्यो, पछि पछि प्रिन्ट गरेर लिएर गइन्थ्यो। त्यो स्टिकर लिएर गइसकेपछि त्यो श्रम डेस्कमा लगाएर एकचोटि छाप हानेर मात्रै हामीले अगाडि बढ्नु पर्थ्यो। अब चाहिँ नेपालको एयरपोर्टमा त्यो श्रम डेस्क हटाइएको छ। मतलब तपाईँको जुन स्टिकर छ त्यो स्टिकर चाहिँ तपाईँको इमेलमा आउँछ। त्यो इमेलमा आउनको लागि तपाईँले श्रम गर्नुभन्दा पहिला आफ्नो श्रमको ड्यासबोर्डमा तपाईँको प्रोफाइलमा आफ्नो इमेल चेन्ज गर्नुपर्ने हुन्छ। पहिला अरू अरू राखिदिएका हुन्छन् साइबरले, तर त्यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अथवा हामीलाई दिनुहुन्छ जो साथीहरूले, उहाँको त हाम्रो टिममा हाम्रो साथीहरूले त्यो चेन्ज गरिदिने गर्नुभएको छ र फोन नम्बर पनि। त्यसो भएपछि तपाईँलाई स्टिकर आउँछ इमेलमा पनि, होइन भने तपाईँले श्रम गरिसकेपछि श्रमलाई जुन सिस्टममै हुन्छ त्यसलाई प्रिन्ट गरेर, भन्नाले प्रिन्ट भन्नाले पिडिएफमा मोबाइलमा सेभ गरेर राख्न सक्नुहुन्छ। तपाईँलाई चाहिएको बेलामा देखाउनु परेको खण्डमा त्यो देखाउनु भए पनि हुन्छ। मतलब त्यो चेक चाहिँ हुन्छ, तपाईँ श्रम नगरिकन विदेश जान पाउँछु कि भन्ने चाहिँ होइन। 90 दिनको मिनिमम तपाईँको टाइम चाहिन्छ, एक्सपायर हुनुभन्दा 90 दिन पहिलाको तपाईँको टाइम हुनुपर्छ विदेश जानको लागि। त्यो चाहिँ चेक हुन्छ। श्रम डेस्कमा नभए पनि अन्त हुन्छ, तर हुन चाहिँ हुन्छ। त्यसैले श्रम गरेर जानु होला। श्रम चाहिँ अनलाइनबाट सजिलै देख्न सकिन्छ र तपाईँले इमेलमा आएको अथवा आफूले डाउनलोड गरेर राखेको पिडिएफ देखाउन सक्नुहुन्छ। मलेसियाको श्रम स्वीकृति पनि खुल्यो भन्ने कुरा सुनिएको छ आजदेखि। अब यसको बारेमा अलिकति डिटेलमा के हो कस्तो हो, केही समयपछि मलेसियामा रहेको दूतावासले पनि प्रमाणीकरण चाहिँ सुरु गरिसकेको थियो। यसको बारेमा अझै डिटेलमा हामी हाम्रो श्रमिक सञ्जाल भन्ने एउटा पेज छ, श्रमिक सञ्जाल विदेशमा बस्ने नेपाली साथीहरूको एउटा सञ्जाल नेटवर्क हो। त्यसमा अलिकति डिटेलमा हामी आइतबार र बुधबारको लाइभहरूमा छलफल गर्ने गर्छौँ, त्यो पनि फलो गर्न सक्नुहुन्छ। अर्को एउटा छोटो जानकारी छ, यो जानकारी पनि पहिला भिजिट भिसामा जानको लागि 10 लाख अघिल्लो सायद अघिल्लो भित्रै भिडियो अथवा त्योभन्दा अघिल्लो भिडियो मैले एउटा भनेको थिएँ, भिजिट भिसामा जानुको लागि केही रुल्सहरू चेन्ज भएका छन्, त्यसमा कमाइ 10 लाख हुनुपर्छ भन्ने थियो। तर त्यो कार्यविधि बनेर नियमन अथवा अप्रुभ भइसकेको नभएको कारणले गर्दाखेरि अहिले अब कार्यविधि बन्दैछ, के छ कस्तो छ भन्ने बन्छ बिस्तारै, तर अहिलेको लागि त्यो 10 लाखलाई घटाएर 5 लाख बनाइएको छ अरे भन्ने कुरा छ। मतलब तपाईँ 5 लाख कमाउनुहुन्छ एक वर्षको भने पनि कमाइको सेक्टरमा हेर्दाखेरि चाहिँ त्यसले अप्ठ्यारो पारेन, तपाईँ विदेश जान सक्नुभयो, 10 लाख चाहिन्छ भन्ने छैन। तर भिजिट भिसामा जानको लागि यतिवटा मात्रै प्यारामिटर छैन, अथवा तपाईँ कमाइ मात्रै हेरिँदैन, तपाईँको धेरै चिजहरू हेरिन्छ। केही दिन पहिला एउटा भिडियो पनि हेर्दै थिएँ मैले, त्यसमा ठ्याक्क नाम चाहिँ बिर्सेँ कसले भन्नुभएको, उहाँले भन्दै हुनुहुन्थ्यो कि एउटा चप्पल लगाएर आएछ, कमाइ नेपालमा केही काम गर्दैन, म भिजिट के अरे घुम्न जान ला दुबई भन्नु भने हामीले पत्याउँछौँ, लजिकल्ली पनि हुनु पऱ्यो नि त कमसेकम, त्यो भएर अलिकति यसलाई नियमन गर्न खोजिएको हो भनेर भन्नुहुन्थ्यो। त्यो एक हिसाबले सही पनि हो, तर यसो भन्दै गर्दाखेरि फेरि रियलमै घुम्न जाने, घुम्न पाउनु पर्ने, थोरै पैसा कमाउने मान्छे घुम्दैन भन्ने होइन, घुम्छ होइन, विदेश काम गर्ने मात्रै जाने होइन, हामी घुम्न जाने हो भन्ने सपना कतिको छ होला डेफिनेटली पनि, यस्तो मान्छेलाई अप्ठ्यारो नपरोस् भनेर होला। बिस्तारै बिस्तारै अझै सजिलोसँग सबैलाई फिट हुने नियम बन्ला भन्ने हामी आशा गरौँ। अब मोबाइलको कुराकानी गरौँ। अवैध मोबाइलहरू नेपालमा नचल्ने भनेर जुन कुराकानी आएको छ, योभन्दा पहिला एउटा भिडियो बनाइसकेको थिएँ फेसबुकमा, त बडो राम्रो त्यो भिडियो धेरै साथीहरूले हेर्नुभयो भन्नाले हाम्रो भाषामा भन्नुपर्दा त बडो राम्रो चल्यो भन्छु म, भिडियो राम्रो गयो भने होइन, भिडियो क्रिएटरहरूलाई त्यो एउटा हुन्छ नि त, कतिले हेर्छ त भिडियो भन्ने हुन्छ, जसरी भए पनि धेरै मान्छेले भिडियो हेरिदियो भने धेरै समक्ष त्यो पुग्छ भन्ने भएर पनि।
हो। त्यो भिडियोमा अलिक डिटेलमा छ, त्यसको लिङ्क म डिस्क्रिप्सनमा राख्थेँ होला। यदि तपाईँ हेर्दै हुनुहुन्छ युट्युबमा भने, फेसबुकमा हेर्दै हुनुहुन्छ भने चाहिँ खोज्न सक्नुहुन्छ, लिङ्क राख्यो भने त्यति रिच हुँदैन, अथवा कमेन्टमा राख्नु होला। अब यसमा चाहिँ गत साउनदेखि चल्ने नै भन्ने जस्तो कुरा थियो, तर 2076 देखि प्रोसेसिङ भएको, गर्ने चल्ने गर्ने चल्ने अब हुन्छ, मेसिनहरू आयो भन्दा भन्दै अहिलेसम्म सुरु भएको थिएन। अहिले चाहिँ अब वैशाखको अन्तिमदेखि सुरु हुँदैछ रे भन्ने कुरा छ। कुरा के हो भने यदि तपाईँ विदेशबाट ल्याउनुहुन्छ कुनै मोबाइल भने नेपालमा त्यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। यसो होइन कि चलाउन पाइँदैन भन्ने होइन, रजिस्टर गर्नुपर्ने हुन्छ। तर हामीलाई कन्सर्नको कुरा के हो भने अब पहिला चाहिँ हामीले 3-4 मोबाइल पनि अब यताउता कुनै एउटा मोबाइल एउटा खल्तीमा एउटा लगेजमा हालेर झोलामा हालेर बोकिन्थ्यो होला, त्यति साह्रो चेक हुन्थेन होला सायद। तर यसमा अब के हुन्छ भने त्यस्तो हुँदैन। तपाईँ जति मोबाइल बोकेर आउनुहुन्छ त्यति मोबाइल तपाईँले रजिस्टर गराउनु पर्ने हुन्छ। सायद एयरपोर्टमा कुनै त्यस्तो सिस्टम हुन्छ, सजिलै रजिस्टर हुन्छ। तर तपाईँले नेपालमा अहिले ल्याइसकेको मोबाइल जुन विदेशबाट लिएर आउनु भएको छैन, अहिले नै पनि रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्नु पनि होला। रजिस्टर गर्नुको लागि एउटा वेबसाइटमा लिङ्क डिस्क्रिप्सनमा राख्छु होला, त्यो वेबसाइटमा जानु होला। आइएमइआई रजिस्ट्रेसन भन्ने हुन्छ त्यहाँनिर। त्यो आइएमइआई रजिस्ट्रेसनमा गएर आफ्नो, तपाईँ नेपाली हुनुहुन्छ, फरेनर हुनुहुन्न, अनि आफ्नो केही डिटेलहरू आइएमइआई नम्बर राखेर, त्यो नम्बर राखेर तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि तपाईँको एप्लिकेसन सबमिट भयो भनेर आउँछ। त्यसपछि अब तपाईँले वरि हुनुपर्ने कुरा छैन, तपाईँको एप्लिकेसन त्यहाँबाट अप्रुभ हुन्छ भनेपछि तपाईँलाई अब केही समस्या भएन। भोलि त्यो सिस्टम लागू गरिसकेपछि पनि तपाईँको फोन यहाँनिर अप्रुभ भएको कारणले गर्दा, आइएमइआई अप्रुभ भएको कारणले गर्दा तपाईँको फोन चल्ने भयो। तर तपाईँ नेपालमै किन्नु भएको छ भने तपाईँले कहीँनिर पनि इन्ट्री गराउनु पर्दैन, किनभने नेपालमा जसले इम्पोर्ट गर्छ अथवा जसले लिएर आउँछ उसले अलरेडी आइएमइआई अप्रुभ गराइसकेको हुन्छ पहिल्यै दूरसञ्चारको संस्थामा, सिस्टममा। त्यो भएको कारणले गर्दा त्यसमा लफडा हुँदैन। अब यसमा सायद कन्फ्युजन के हुन सक्ला, मैले चाहिँ पहिला लैदिएको मोबाइलहरू नचल्ने हुन् त भन्ने हुनसक्ला। त्यसैले एकचोटि उहाँहरूको सिस्टम पहिला आइसकेको मोबाइलहरूमा चाहिँ एकचोटि सिम राख्नु होला। यदि सिम चलाउनु भएको छैन भने एउटा मोबाइलमा दुईवटा सिम लाग्छ भने दुईवटा सिम नै राख्नु होला। होइन भने तपाईँले अनलाइनको थ्रुबाट एकचोटि रजिस्टर गर्दाखेरि पनि केही फरक परेन, तपाईँले रजिस्टर चाहिँ गर्नु होला। यदि आइएमइआई नम्बर मिलेन भने आइएमइआई नम्बर मिलेन भन्छ, अरू चाहिँ इन्फर्मेसनलाई त्यति गर्दो रहन्छ तपाईँले। तर इन्फर्मेसनहरू करेक्ट र सही इन्फर्मेसन र सबै इन्फर्मेसन हाल्नु होला। त्यसमा तपाईँको नागरिकता या पासपोर्ट के को कपी हाल्ने हो, त्यसको फोटो पहिले रेडी गरेर राख्नु होला। यति भयो भने तपाईँले अब केही अप्ठ्यारो फेस गर्नु पर्दैन। र यसमा डराउनु पर्ने, टेन्सन लिनुपर्ने र प्यानिक हुनुपर्ने कुराहरू जस्तो त केही त लाग्दैन होला। र पनि अझै यसलाई सहज र सजिलो बनाइएला। सुरुमा केही चिज आउँदाखेरि अलिकति अप्ठ्यारो जस्तो फिल पनि हुन्छ। यति भन्दै आजको लागि म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियोबाट आगे चाहन्छु। ओइटो सक्सेसका केही सर्भिसहरू लिन चाहनुहुन्छ भने कन्ट्याक्टमा डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुन्छ। तर अरू अपडेटहरूको लागि चाहिँ हामीले दिने अपडेटहरू र श्रमिक सञ्जालको पेजमा तपाईँ भिजिट गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारीसँग रिलेटेड भएका अरू कामहरू ओइटो सक्सेसले केही पनि गर्दैन, तपाईँको सिभी बनाइदिन्छ। यदि तपाईँले राम्रो कम्पनीमा, इन्टरनेसनल कम्पनीमा जब खोज्न चाहनुहुन्छ भने तपाईँलाई त्यसको सपोर्ट चाहिँ त्यही नै हुन्छ जस्तो लाग्छ। हामी तपाईँलाई सिकाउँछौँ, तपाईँ आफै गर्नुहुन्छ, बाँकी के हो। अहिलेको लागि आज्ञा दिनुहोस्, जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्ते।